लाग्छ कि अब धेरैले रिजाइन गर्यो होइन, तर अब रिजाइन गर्नेहरूमध्ये धेरै करप्सनमा लिप्त छन्। जुन अमृत योजनामा, जल मिसनमा 2800 करोड रुपियाँ, 1200 करोड अमृत योजनामा अनि 500 भन्दा ज्यादा डिजास्टर म्यानेजमेन्टमा, आरबिएपिएमजेमा धेरैभन्दा धेरै सङ्ख्यामा करप्सन छ। अनि शुभेन्दु अधिकारीज्यूले, चिफ मिनिस्टरले मन्टुबेटको प्रोग्राममा पनि भनिसक्नु भएको छ कि जति पनि जिटिएमा करप्सन भएको व्यक्तिहरू छन्, करप्सनमा लिप्त छन्, म जेलको सलाखामा हाल्छु भनेर उहाँले पब्लिकली भनिसकेको छ। अनि यो काम चाहिँ गर्दैछ।
2007देखिको यता आएको डिजेसीको फन्ड कहाँ गयो भन्ने ठुलो प्रश्न छ। भ्रष्टाचारको सुरुवात डिजेसीदेखि यता जिटिए सुरु हुँदादेखि नै भ्रष्टाचार सबैलाई थाहा भएको, लिप्त भएको हामीले धेरै मात्रामा देखेको थियौँ। त्यस समय पनि आन्दोलन कालमा पनि डिजेसीको पैसा कहाँ गयो भनेर सोद्धाखेरि जवाब दिएकै छैन। हामीले सुनेको थियौँ त्यस्ता कुनै आन्दोलन, जब जब पहाडमा आन्दोलन भयो 2012मा आन्दोलन, जिटिएको हिसाब किताब खोज्छ भनेर फाइल जलाउन आन्दोलन गरेको छ पनि भनेको थियो। कत्रो कत्रो नेताहरूले सानसानो त्यतिखेर पनि प्रपर्टी थुपारेको थियो त, ठुल्ठुलो करोड करोडको प्रपर्टी थुपारेको थियो। भ्रष्टाचार त्यतिखेर देखियो। हामीले सुनिरहेका छौँ कतिजना उहाँहरूकै गठबन्धनको साथीहरूले कतिजनाले त कन्ट्र्याक्टरहरूलाई पनि चिठी लेख्दैछ अरे, चिठी लेखेर अब हामीसित मिल्नुपर्छ। किन कन्ट्र्याक्टर एसोसिएसन चाहियो आजको दिनमा? हामीले त गराएको छैन त, हामी त कन्ट्र्याक्ट काम गर्न त व्यवस्था बनाउन खोजेको होइन त। प्रश्न उहाँहरूसँगै छ, हामीसँग उहाँहरूले प्रश्न गर्ने जग्गा छैन, प्रश्न उहाँहरूसित जनताको छ।